प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयस्तमीशं तं शङ्करं शरणदं शरणं व्रजामि। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता पार्वतीका पति साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज नरुलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल भाद्र शुक्ल पक्ष दशमी तिथि मूल नक्षत्र भाद्र महिनाको 17 गते आज मंगलबार। तदनुसार 2 सेप्टेम्बर 2025 तैतिलकरण छत्रयोग धनुराशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 36 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 43 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 22 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। झुटा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आसमरेका काम बढ्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनु होला। राशि मिथुन।
मिथुन राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी प्राप्त जस्ता कामहरूलाई समेत गर्नुपर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनतले गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
परिश्रम गरे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजलाई त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथै रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा डोर्याउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय खर्चनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्न सक्छ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुने देखिन्छ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको जड पत्ता लाग्न सक्नेछ। समस्याको जड अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइनेछ। आफूसँग भएका कार्यहरू सजग रूपमा गर्नुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिने देखिन्छ भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सकिने योग रहेको छ। राशि धनु।
धनु राशि,
सुरुमा मन मिल्ने साथी भेटिनेको साथै प्रेमको बन्धनमा बाँधिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या आउने देखिन्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छन्। आफ्ना कमजोरीको फाइदा अरूले उठाउनेछन्। तापनि अपराह्नपछि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुने देखिन्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिएला। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका कुरा लिने बानीले समस्या निम्त्याउन सक्ला। आफ्ना सूचना बाहिर दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुटा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिने देखिन्छ। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै लाभ मिल्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर पनि जुट्नेछ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जिए पनि मान्यजनको सुझावलाई शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने योग रहेको छ। दर्शकवृन्द, रुद्राक्षको महत्त्वको बारेमा हामीले चर्चा गरेका जने थियौँ हिजो अस्ति पनि, त्यसको बाँकी प्रसङ्ग आज गर्नेछौँ। एकमुखीदेखि बाह्रमुखीसम्मको रुद्राक्षको बारेमा पहिले चर्चा गरियो। अब 13, 14 र गौरीशङ्कर आदिको बारेमा चर्चा गर्नेछौँ। जनश्रुति अनुसार रुद्राक्षहरू 21 मुखीसम्म रहेको सुनिन्छ, तर शास्त्रीय प्रसङ्गमा भने हाम्रा धर्म ग्रन्थहरूले 14 मुखीसम्मको वर्णन गरेको पाइन्छ। अब 13 मुखे त्रयोदशमुखम त्रक्षम कामदम सिद्धिदम शुभम यस्य धारण मात्रेण कामदेव प्रसीदति। 13 मुखे रुद्राक्ष चाहिँ धारण गर्नाले सम्पूर्ण कामना पूर्ति चाहिँ भएर कामदेव प्रसन्न हुनुहुन्छ। यसलाई भगवान इन्द्रको स्वरूप पनि मानिन्छ।
सबै प्रकारको अर्थ तथा सिद्धिहरू पूर्ति हुन्छ। यसबाट हर तरहका यश प्राप्ति हुन्छन्। काम तथा रस, रसायन एवं धातुहरूको तथा अर्थको सिद्धि प्राप्त हुन्छ। इन्द्र र कामदेव खुसी भएर सबै प्रकारको सांसारिक इच्छा पूर्ति हुन्छ। समाजमा मान प्रतिष्ठा बढ्दछ, पदोन्नति हुन्छ, नवीन योजनामा सफलता प्राप्त हुन्छ। यो धारण गर्नाले वशीकरणको शक्ति प्राप्त हुनुका साथै निसन्तान निर्धन धनवान हुनेछ। यसको चाहिँ धारणले बन्धु हत्याको पाप नष्ट भएर जान्छ। चतुर्दशमुखं त्वक्षं रुद्रनेत्र समुद्भवं सर्वव्याधिहरं चैव सर्वदारोग्यमाप्नुयात्। 14मुखी रुद्राक्ष रुद्रको अक्षी अर्थात् आँखाबाट उत्पन्न भएको भगवानका नेत्र स्वरूप मानिन्छ। परम प्रभावशाली थोरै समयमा शिवजीलाई प्रसन्न गर्न 14मुखी रुद्राक्ष धारण गर्नु पर्दछ। यो साक्षात देवमणि हो। पुराणमा यसका विषयमा भनिएको छ कि यो 14 विद्या, 14 मनु, 14 लोक, 14 इन्द्र साक्षात देव स्वरूप चाहिँ हो। अति दुर्लभ हुनुका साथै बहुपयोगी हनुमानजीको सम्पूर्ण शक्ति यसमा निहित रहन्छ। यसको धारणबाट हानि, दुर्घटना, रोग, चिन्ताबाट मुक्त भएर सुरक्षा, समृद्धि प्राप्त चाहिँ हुन्छ। किनकि भगवान शिव स्वयं चाहिँ 14मुखी रुद्राक्ष धारण गर्नुहुन्थ्यो। त्यसैले यो धारण गर्नाले मनुष्य साक्षात शिव समान चाहिँ हुन्छ। यो देवताहरूबाट पुजिँदै सिधै स्वर्गलोक चाहिँ जान्छ। साथै सम्पूर्ण व्याधिहरू नाश भएर जान्छन्। साथै यसको शक्ति अपरम्पार छ। गौरीशङ्कर रुद्राक्ष प्राकृतिक रूपबाट परस्पर जोडिएका दुई रुद्राक्षलाई गौरीशङ्कर रुद्राक्ष भनिन्छ। गौरीशङ्कर रुद्राक्षमा भगवान शिव र माता गौरीको रूप मानिएको छ। त्यसैले यसको गौरीशङ्कर रुद्राक्ष चाहिँ भनिएको हो। यो रुद्राक्ष एक मुखे तथा 14 मुखे जस्तै अति दुर्लभ र विशिष्ट रुद्राक्ष हुन्छ। यसमा भगवान शङ्करको वरदान र माता पार्वतीको दिव्य शक्ति निहित भएको हुन्छ। यसलाई धारण गर्नाले भगवान शङ्कर र माता पार्वती दुवै समान रूपले खुसी हुन्छन् र अनेक प्रकारका वरदान एवं शक्ति धारण गर्नेलाई प्राप्त चाहिँ हुन्छ। माता पार्वती हमेसा भगवान शङ्करलाई मनुष्यको वरदान दिनका लागि प्रेरित चाहिँ गर्नुहुन्छ। यो रुद्राक्ष मानवलाई हर तरहको रुद्राक्षबाट हुने लाभ एक्लै दिने चाहिँ गर्दछ। जो व्यक्ति एकमुखे र 14 मुखे भएको रुद्राक्ष चाहिँ धारण गर्न चाहिँ चाहन्छन् त्यसलाई लगाउन सक्दैन भने कल्पना मात्रले पनि गौरी शङ्करले आशीर्वाद दिनुहुन्छ। यो रुद्राक्ष हर तरहको सिद्धिदाता चाहिँ हो। यो रुद्राक्ष धारण गर्दा सुन अथवा चाँदीमा लगाउनु श्रेष्ठ हुन्छ। गौरी शङ्कर पाठ रुद्राक्ष, यस रुद्राक्षमा एकैसाथ 3 दाना चाहिँ जोडिएका हुन्छन्। गौरी पाठ रुद्राक्ष शिव पार्वती गणेश यानि शिव परिवारको रूप मानिएको छ। यो रुद्राक्ष अत्यन्त दुर्लभ चाहिँ हुन्छ। यस्तो रुद्राक्ष एक वर्षमा एक दाना फलेका हुन्छन्। यो रुद्राक्ष प्रजातिमा सबैभन्दा दुर्लभ हिरा समान हुन्छ। जति फल एकमुखी रुद्राक्षदेखि 14 मुखी रुद्राक्षसम्म चाहिँ मिल्दछ तथा गौरी शङ्कर रुद्राक्ष सहित भन्दा 3 करोड गुणा फल चाहिँ यो गौरी पाठ रुद्राक्षमा रुद्राक्षका दर्शनले प्राप्त हुन्छ। यसको दर्शन कुनै भाग्यमान व्यक्तिलाई मात्र प्राप्त हुन्छ। गणेश रुद्राक्षमा एउटा धार सुँडको जस्तो अलग्गै चाहिँ उठेको हुन्छ। जस्तो प्रकारले भगवान गणेशको सुँड हुन्छ त्यसै गरी यसको पनि सुँडका कारण यसलाई गणेश रुद्राक्ष भनिएको हो। यसलाई धारण गर्नाले भगवान गणेश अति प्रसन्न हुनुहुन्छ। भगवान गणेश ज्ञान र रिद्धि सिद्धिका दाता हुन्। त्यसैले यसलाई धारण गर्नाले मात्र पनि जने रिद्धि र सिद्धि प्राप्त हुन्छन्। गणेश रुद्राक्ष भगवान गणेशको उपासनाका लागि अति उत्तम जने हुन्छ। रुद्राक्ष धारण गर्ने विधि पद्म पुराणका आधारमा यसलाई जने धारण गर्ने पञ्चगव्य, गौमूत्र, गोबर, दही, दुध दही तथा गाईको घिउ सक्खरले स्नान जने गराउनु पर्दछ। परन्तु पञ्चगव्य प्राप्त भएन भने पञ्चामृत अनिवार्य हुनुपर्दछ। यस पछाडि प्राण प्रतिष्ठा मन्त्र पढ्दै एक माला चाहिँ जप गर्नु सर्वोत्तम हुन्छ। अनि यसरी एक माला चाहिँ जप गरिसकेपछि अनि त्यो रुद्राक्ष चाहिँ धारण गरियो भनेदेखि त्यो अनुसारको फल हामीले प्राप्त गर्न चाहिँ सक्दछौँ।
जसरी पनि जसले पनि सम्पूर्ण आफ्ना मनोकामनाहरू चाहिँ पूर्ति गर्नु चाहिँ छ, पूर्ण गर्नु छ, कुनै लाभांश चाहिँ लिनु छ भने रुद्राक्ष अवश्य धारण गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।